यो जिन्दगी, यो जिन्दगी कहिले आँसु बनी कहिले हाँसो बनी, किन सहनु पर्ने फेरि अचानो बनी यो जिन्दगी। सिसा जस्तै फुट्ने, मिलन नहुँदै छुट्ने, झुटो सपना देखाई आफ्नैले लुट्ने यो जिन्दगी, यो जिन्दगी, यो जिन्दगी, यो जिन्दगी।
ओहो, यो त बाटैमा भेट भयो। बजार जानु भनेको सायद पनि पर्ने भएन।
उसलाई तिमीले के भन्दैछौ? काटेको घाउमाथि अझ नुनचुक लाउँदैछौ? तपाईँहरूले के भन्दै हुनुहुन्छ? उसलाई माया गर्नुपर्ने ठाउँमा झन् उल्टो उसलाई चाहिँ नराम्रो चाहिँ बोलिराख्नु भएको छ। उसको किस्मतले बनाएको कुरा हो। यो रूढिवादी परम्परा सोचमा हामी जानु हुँदैन। उसलाई त माया र ममता दिन सक्नु पऱ्यो नि हामीहरूले त। ऊ त एउटा दुखी छ, उसलाई हामीले माया दिन सक्नुपर्छ। दुखी नहौ बुहारी, आत्मबल बढाऊ, हिम्मत गर, केही हुँदैन। बिचरा भाग्यले त आफै ठगिदिन्छ। अझ हेरौँ न हाम्रो समाजको सोचाइ कस्तो छ।
यतिका दिन भइसक्यो, कुनै फरक परेको छैन। कि कतै अन्त लैजानुपर्छ र?
अब उहाँको दिमागमा गहिरो असर परिरहेको छ, त्यही भएर उहाँको अब बिस्तारै बिस्तारै हुन्छ। तपाईँहरू नआत्तिनुहोस्, हामीले गर्ने काम गरिरहेछौँ।
वीणाजी नमस्ते।
नमस्ते, बस।
दिदीलाई अहिले कस्तो छ त?
खै कस्तो भन्ने हो र, उस्तै छ, केही फरक परेको छैन।
के भएको होला यतिका दिन पनि केही फरक नपर्ने?
जसको भाग्यमा जे लेखेको छ त्यही भोग्नु त पर्दो रहेछ।
छोरीले मानिन, नदेऊ भो भन्दा यिनले मान्दै मानिनन्। आज छोरीको त्यो गति छ, यिनको यो अवस्था छ। दैवले पनि के गर्यो के गर्यो,
अनि डाक्टरले के भने नि हजुर?
के भन्ने हो र, उनको दिमागमा ठुलो असर परेको छ, आत्तिएर हुँदैन, पर्खिनुपर्छ भन्दैछन् डाक्टरले।
अनि सन्ध्याको कति दिन भयो रे हजुर?
सन्ध्याको पनि आज 15 दिन भइसक्यो।
बिचरा सन्ध्या त्यसको भाग्यमा पर्ने।
यो जिन्दगी, यो जिन्दगी।
होइन हजुर, तपाईँलाई के भयो र?
हेर त आज कति नराम्रो सपना देख्न पुगेछु।
होइन हजुर, सपना सपनै हो, त्यति धेरै नसोच्नुहोस् न, सुत्नुहोस् अब।
होइन सीता, यस्तो सपना कहिल्यै पनि देखेको थिएन। बहुत नराम्रो सपना देखेँ।
सुत्नु अब, धेरै रात छिप्पिसक्यो।
कस्तो सपना देखेँ मैले आज, के हुने होला?
कति दिन मदेखि टाढा भागेर जान्छौ शिव? तिमीलाई म एक दिन आफ्नो बनाएरै छाड्नेछु। कत्रा कत्रा महापुरुषहरू त स्त्रीको मायाजालमा फँसेका छन्। के तिमी मबाट टाढा रहन सकुला र?
अब हामी पनि घर जाने होला नि। दाइ भाउजूसित केही कुरा गर्नुभयो त?
अब दाइ भाउजूको अवस्था साह्रै नाजुक छ, यस्तो बेलामा के कुरा गर्ने? फेरि उता बुहारीको अवस्था देख्दा साह्रै बैराग लाग्दो छ। यस्तो बेलामा दुई चार दिन हामी बस्दियौँ भने कमसेकम दाइ भाउजूलाई एक्लो महसुस त हुने थिएन। उहाँ पनि वृद्धो, केही पनि छैन, त्यसैले दुई चार दिन सँगै बस्दियौँ हुन्न र?
अब हजुरले त्यसो भन्नुहुन्छ नि, दुई चार दिन बसेर जाउँ न त। उहाँहरूले नि केही कुरा भुल्दै जानुहुन्छ।
दुई चार दिन बस्दा दाइको अफिस पनि यसो रेखदेख गरिदिउँला।
युवराज बाबु, युवराज बाबु,
हजुर हजुर काका।
हेर्नुहोस्, अफिस नगएको पनि धेरै दिन भइसक्यो। अफिसको कामकाज लठारम्म छ। त्यो अफिसलाई बिग्रिन दिन पनि त भएन नि।
काका, मेरो दिमागले कामै गरेको छैन। कति कोसिस गरिरहेको छु उसलाई बिर्सन, तर ऊ मेरो आँखाको अगाडि अगाडि घुमिरहेको हुन्छ। उसलाई भुल्नै सकेको छैन काका। अब त म कसको लागि पो काम गरौँ र?
जानी गए पनि मात्नेले त खानु पर्यो। त्यसैमाथि तपाईँको जिम्मेवारीमा अरू पनि त छन् नि।
ठुला बाबा चिया लिनुहोस्।
उसलाई भुल्नै सकेको छैन काका। अब त म कसको लागि पो काम गरौँ र?
जानी गए पनि मात्नेले त खानु पर्यो। त्यसैमाथि तपाईँको जिम्मेवारीमा अरू पनि त छन् नि।
ठुला बाबा चिया लिनुहोस्।
युवराज बाबु, तपाईँको काँधमा धेरै जिम्मेवारी छ। अब जानी गए पनि उनीहरूलाई सम्झेर समय व्यतीत गर्नुभन्दा जो छन् तिनीहरूको व्यवस्था मिलाउनु राम्रो हो। अब अनुसा नानी छन्, सानी छन्, तिनलाई पढाउनु छ, लेखाउनु छ, तिनको बिहा दान गर्नु छ, ठुलो जिम्मेवारी छ। त्यसो हुँदा मनलाई विचलित नबनाउनुहोस् बाबु, सम्हालिनुहोस्।
काका, दुई चार दिन अब म कतै जान सक्दैन।
बाबु, हजुरलाई त्यस्तो असजिलो छ भने मैले शिवलाई अलि दिन यतै बसेर अफिसको काम हेर्दै बाबु भनौँला नि त।
शिव पनि त भर्खर भर्खर जागिर लागेको छ, अहिले छुटाउँदा अप्ठ्यारो पर्ला उसलाई पनि।
त्यो जागिर त त्यहाँ छुटे पनि त अन्त पाइहालिन्छ नि। अप्ठ्यारो परेको बेलामा चाहिँ नि आफ्नो मान्छेलाई सहयोग नगरे कसले गर्छ त?
त्यसो भए एकचोटि शिवलाई सोध्नुहोस् न काका, ऊ बसे मेरो लागि पनि जाति हुने थियो।
म शिवलाई सोध्छु।
सन्ध्या, सन्ध्या, बुवाहरू आउनु भएको छ, खाना पस्क्याउ। शिव काकालाई पनि बोलाऊ, खाना पस्क्याउ, मैले लैदिन्छु।
हुन्छ।
युवराज बाबु विजयको घटनापछि साह्रै दुखित हुनुभएको छ। उहाँ अफिस जानुभएको पनि छैन, धेरै भइसक्यो। अघि उहाँसँग मेरो कुरा भएको थियो, अलि समय हाम्रो शिवले हेरिदिन्छ हजुरको अफिस भनेको थिएँ। उहाँले पनि हुन्छ भन्नुभएको छ। त्यसै गरी हुन्न र?
हो बाबा, यस्तो अप्ठ्यारो परेको बेलामा हामीले सक्दो सहयोग गर्नुपर्छ। फेरि मेरो भर्खर भर्खर लागेको जागिर फेरि उसले अरू कसैलाई पो राख्ने हो कि? तपाईँले जे भन्नुहुन्छ म त्यसैलाई मान्छु बाबा।
आफूमा योग्यता भएपछि जागिर त जहाँ पनि पाइन्छ, तर यो अवस्थामा उहाँलाई हामीले सहयोग गर्नुपर्छ।
अब तपाईँले नै त्यसो भन्नुहुन्छ भने म बस्न तयार छु।
काका खाना तयार भयो, जाउँ भान्सा घरमा।
हुन्छ दुले नानी, हामी आउँछौँ।
भयो नि,
के हो र?
मेरो पेट भोकै हुनुभयो।
ए म त भसकै बिर्सेछु बाबुलाई त। अब त भरे होला नि बाबुको पेट त है।
हो बाबा, तपाईँको हाँसोमा त मेरो पेटै भरिन्न।
छोराको बानी थाहा हुँदाहुँदै पनि हजुरले ख्यालै गर्नुहुन्न है। म कति पटक भन्छु तपाईँलाई, अफिसको टेन्सन घरमा आएर नगर्नुहोस् भनेर। कमसेकम घरमा बस्दा त आनन्दले बस्नुहोस्।
बाबा धेरै टेन्सन नलिनुहोस्। बाबा हजुरको काम त मैले सम्हालिदिन्छु नि।
यो जिन्दगी, यो जिन्दगी।
बाबा धेरै टेन्सन नलिनुहोस्। बाबा हजुरको काम त मैले सम्हालिदिन्छु नि।
होइन दाइ, यो तपाईँले के गर्नुभयो? तपाईँले यस्तो गर्नुभयो भने त भाउजू बुहारी छोरीले के गर्लान्? घरको मुली मान्छे भएर यसरी आफूलाई नै सम्हाल्न सक्नु भएन भने हामी त झन् कसरी सम्हालिने?
कसरी मन सम्हालौँ भाइ, जब ऊ मसँग खाना बस्थ्यो लास्ट कास मैले नखुवाएसम्म उसको कहिल्यै पनि पेट भरिँदैन थियो। आज ऊ कहाँ होला, कसले खुवायो होला त्यो लास्ट कास?
दाइ, छोरा हामीबाट टाढा गए पनि अनुष्का छोरी त छ नि दाइ। अहिलेको युगमा छोरा र छोरी समान नै हुन् के रे दाइ।
कति माया गर्थ्यो भाइ मलाई उसले, सानो छँदा पनि कति सम्झाउँथ्यो। मेरो त बुढेसकालको सहारै टुट्यो भाइ, सहारै टुट्यो। अब बाँच्ने आधार छैन, सहारै टुट्यो भाइ।
भाउजू, भाउजू।
हजुर।
कता जानुभएको हो र?
हजुर नानी,
कहाँ जानुभएको?
काकालाई खाना खान बोलाउन गएको।
अनि काकालाई मात्रै बोलाएर हुन्छ, हामीले खाना खानु पर्दैन? भोक लागिसक्यो अघिदेखि हामीलाई।
मैले पठाएको नि त सन्ध्यालाई काकालाई बोलाउनको लागि।
ए हजुरले पो पठाउनु भएको? मान्छेलाई कस्तो भोक लागिरहेछ अनि के भने त नि मैले। अनि
मैले पनि थाहा छैन, आऊ बस सँगै खाऊँ बस।
ल ल बसौँ न त, छिटो लिएर आउनु है भाउजू, एकदमै भोक लागेको छ।
जाऊ सन्ध्या खाना लिएर आऊ।
के हो यस्तो खाना? छ्या, न नुन लागेछ न के लागेछ, यस्तो